नमस्कार सबैजनालाई। आजको भिडियोमा हामीहरूले उच्चारणको नियम उच्चारण गर्न सिक्छौँ अनि शब्दहरू बनाउन सिक्छौँ है त। नबाट लागेका शब्दहरू बनाउँछौँ। यो अक्षरलाई हामीले न भनेर पढेका थियौँ हो, अनि त्यो भएर नबाट लागेका शब्दहरू बनाउँछौँ अनि उच्चारण गर्न पनि सिक्छौँ है त। यो अक्षरलाई चाहिँ हामीहरूले कुनै पनि शब्दको अगाडि, बीचमा, अन्तिममा, तल अनि लगत्तै, कुनै पनि शब्दको अगाडि, बीचमा, अन्तिममा, तल अनि लगत्तै आउँदा न नै भन्नुपर्छ है त, भन्नुपर्छ। बुझ्नुभयो? यो अक्षर चाहिँ हामीले जुनसुकै ठाउँमा आओस्, शब्दको जुनसुकै ठाउँमा आओस्, हामीले न नै भनेर उच्चारण गर्नुपर्छ। अरू शब्दहरू छन्, अरू अक्षरहरू छन् होइन, जस्तो यो अक्षरलाई हामीले कुनै ठाउँमा आउँदा ख भन्ने, ग भन्ने, क भन्ने भनेर पढेका छौँ नि अघिल्लो भिडियोमा, त्यस्तो छैन यो अक्षरमा चाहिँ। यो अक्षर चाहिँ जुनसुकै ठाउँमा आए पनि हामीले न नै भनेर उच्चारण गर्नुपर्छ है। तर संयुक्त उच्चारण हामीले पढ्छौँ पछि, त्यसमा चाहिँ अलिकति फरक नियमहरू छन् होइन, तर अहिलेलाई पढ्दाखेरि चाहिँ हामीहरूले यो अक्षरलाई जुनसुकै ठाउँमा आउँदा पनि न नै भनेर उच्चारण गर्नुपर्छ है। ल, अब यसको जस्तै इक्जाम्पलहरू गरौँ होइन। जस्तै सुरुमा आउँदाखेरि के भन्ने त? न नै भन्ने हो है। जुनसुकै ठाउँमा आए पनि न नै भन्नुपर्छ भनेपछि सुरुमा आउँदा पनि न नै भन्नुपर्छ। भनेपछि यो अक्षर के हो? न हो। नमा भवेल साउन्ड जोडिएको छ, के जोडिएको छ? आ जोडिएको छ। नमा आ जोडिँदा के हुन्छ? के हुन्छ? ना हुन्छ हो। अब यो कुन अक्षर हो? इ हो। इ के भयो? शब्दको उच्चारण के भयो? यो शब्दको उच्चारण नाइ भयो। के भयो? नाइ भयो। नाइ भनेको नेपाली अर्थ के होला त? नाइ भनेको चाहिँ उमेर है त। के रहेछ? उमेर। नाइ भनेको के रहेछ? उमेर। हामीहरूले उच्चारण गर्न सिक्दा सिक्दै केही मिनिङहरू पनि जान्नुपर्छ है। यी मिनिङहरू पनि तपाईँहरूले पढ्नु होला। सुरुमा त तपाईँहरूले उच्चारण गर्न सिक्ने हो होइन, तर उच्चारण गर्न सिक्दा सिक्दै तपाईँहरूले मिनिङ पनि याद गरिराख्नुपर्छ है। ल, अर्को चाहिँ नमा के जोडियो? नमा के जोडियो यहाँनिर? अ जोडियो हो। नमा अ जोडेपछि के हुन्छ? न नै हुन्छ होइन, हो, न नै हुन्छ। अनि यो अक्षर कुन हो त? कुन अक्षर हो यो? थ हो। थमा उ जोडिन्छ, के हुन्छ? थु हुन्छ। के हुन्छ? थु हुन्छ। अब यो शब्दको उच्चारण के भयो त? नथु भयो। नथु भनेको चाहिँ not, not है त। अब सुरुमा आउँदा त हामीले गरियो, सुरुमा आउँदा न नै भन्नुपर्ने रहेछ, त्यो थाहा भयो होइन। अनि यहाँनिर के भन्छ? अगाडि बिचमा भनेको छ हो, अगाडि अनि बिचमा। अब बिचमा आउँदाखेरि जस्तै बिचमा आउँदाखेरि के हुन्छ त हेर्नुहोस् है। यो कुन अक्षर हो? इ हो, इ हो, इ हो। यो कुन अक्षर हो? र अनि ल। तर यो अक्षरलाई हामीले कुनै पनि शब्दको तल झुन्डिएर आउँछ भने चाहिँ ल भन्नुपर्छ, त्यही भएर ल है त। अनि यसको ठ्याक्क लगत्त माथि भवेल साउन्ड आयो। कुन भवेल साउन्ड हो यो? अ हो, अ हो। त्यही भएर यो अक्षर र यो अक्षर जोडिएर उच्चारण हुन्छ। यो ल चाहिँ बिचमा आउँदा र हुन्छ, त्यही भएर यो अक्षर यहाँ गइसकेपछि र हुने भयो है। इ र भयो, इ र। अनि यो के हो? न हो। नमा के हुन्छ? आ जोडिन्छ। नमा के जोडियो? आ जोडियो। के भयो? ना भयो होइन, ना भयो। यो कुन अक्षर हो? द, त अनि थ। के हो? द, त अनि थ। यसमा जोडिन्छ आ जोडिन्छ। यो अक्षर चाहिँ शब्दको अन्तिममा आउँदा के हुन्छ? द हुन्छ, त्यही भएर दमा आ दा हुन्छ। इ र ना, दमा आ के हुन्छ? के भने दा हो, दा।
अब यो शब्दको उच्चारण के भयो हेर्नुहोस् त, इ र नादा, इ र नादा, इ र नादा। इ र नादा भनेको चाहिँ उठ्नु भन्ने अर्थ हुन्छ है नेपालीमा, उठ्नु, उठ्नु भन्ने अर्थ दिन्छ। बुझ्नुभयो नि है? ल, अब बिचमा आउँदा अझ एउटा गरौँ। यो अक्षर के हो? आ हो, आ। यो के हो? न। नमा इ जोडिन्छ, के हुन्छ? के हुन्छ? नि हुन्छ हो। ल, अनि यो के हो त? यो यो नै हो, यो यो नै हो। ल, अब यो शब्दको उच्चारण के भयो त? आनियो। के भयो? आनियो। आ नमाई नि, आनियो, आनियो। आनियो भनेको चाहिँ के होला त? आनियो भनेको चाहिँ होइन भनेको है, होइन भनेको। आनियो भनेको के रहेछ? होइन भनेको है। ल, अनि के भनेको छ यहाँनिर? अब बिचमा आउँदा पनि हामीले उदाहरण गरियो होइन। अनि अन्तिममा भनेको छ, अन्तिममा आउँदा पनि न नै भन्नुपर्छ अन्तिममा आउँदाखेरि है त। अन्तिममा आउँदाखेरि जस्तै यो कुन अक्षर हो? स अनि त। यो कुन अक्षर रहेछ? स अनि त। तर सुरुमा आउँदाखेरि यो अक्षरलाई स नै भन्नुपर्छ, त्यही भएर समा ओ जोडियो, के भयो? सो भयो, सो भयो। अनि यहाँनिर तल झुन्डियो कुन अक्षर? न, न। यो कुनै पनि कन्सोनेन्ट साउन्ड भवेल साउन्डसँग जोडिँदैन भने त्यो कन्सोनेन्ट साउन्ड आधा उच्चारण गर्नुपर्छ हो, आधा उच्चारण गर्नुपर्छ। त्यही भएर नलाई हामीले आधी उच्चारण गर्छौँ। सन, के भन्ने अब यसलाई हामीले? सोन भन्ने। यहाँनिर त मैले तल भयो होइन, तर यो अन्तिम पनि त भयो नि होइन। अन्तिममा आउँदा पनि न नै भन्ने, तल झुन्डिएर आएको छ भने पनि न नै भन्ने हो। त्यही भएर सोन भयो, यसको उच्चारण के भयो? सोन भयो। सोन भनेको चाहिँ हात है, सोन भनेको के रहेछ? हात। अनि अर्को के हुन्छ? यो के हो? द त थ। तर सुरुमा आउँदा यसलाई हामीले थ भन्नुपर्छ, त्यही भएर थमा ओ जोडिन्छ, के हुन्छ? थो हुन्छ है। थमा ओ जोडिन्छ, के हुन्छ? थो हुन्छ। अनि तल झुन्डिन्छ न। यसमा कुनै पनि भवेल साउन्ड जोडिँदैन, जोडिएको छैन, त्यही भएर हामीले आदि उच्चारण गर्छौँ। त्यही भएर यसको उच्चारण के भयो? यो शब्दको उच्चारण के भयो त? थोन भयो है, थोन भयो। थोन भनेको चाहिँ पैसा है, पैसा। यहाँनिर हामीले अन्तिममा आउँदा पनि न नै भन्नुपर्छ भन्ने कुरा बुझियो, अनि तल झुन्डिएर आउँदा पनि न नै भन्नुपर्छ भनेर बुझियो होइन। ल, अनि लगत्तै आउँदा भनेको छ, लगत्तै आउँदा भनेको छ यहाँनिर हेर्नुहोस् त, अगाडि, बिचमा, अन्तिममा, तल, लगत्तै आउँदा। लगत्तै, लगत्तै भनेको चाहिँ कस्तो भने, कस्तो भन्ने कुरा यहाँनिर सिकाउँछु मैले तपाईँहरूलाई। जस्तै यहाँनिर हामीले अब लगत्तै, यो कुन अक्षर हो? यो बक्सालाई हामीले के भनेर पढेको थियौँ? म हो, म। ममा आ जोडिन्छ, के हुन्छ? मा हुन्छ है त। ममा आ जोडिन्छ, मा हुन्छ, तल झुन्डिन्छ न। अनि यसको लगत्तै भनेको चाहिँ यहाँनिर माथि यसरी, यो चाहिँ लगत्तै। नमा फेरि के जोडिन्छ? आ जोडिन्छ। नमा आ जोड्दा के हुन्छ? ना हुन्छ। अब यो के हो त? यससँग भवेल साउन्ड कुनै पनि जोडिएको छैन, त्यही भएर हामीले यसलाई आदि उच्चारण हो। यसमा चाहिँ के जोडिएको छ? भवेल साउन्ड जोडिएको छ। कुन भवेल साउन्ड जोडिएको छ? आ जोडिएको छ। नमा आ जोडिँदा के हुन्छ? ना हुन्छ हो। नमा आ जोडिँदा ना हुन्छ, मान्ना। यो के हो? द, त, थ। तर अन्तिममा आउँदा द भन्नुपर्छ भनेको छु, मैले अगाडि पनि भनिसकेको छु, तपाईँहरूले याद गर्नुपर्छ। दमा आ जोडिँदा के हुन्छ? दा हुन्छ हो, दा हुन्छ। ल, यो शब्दको उच्चारण के भयो त भन्नुहोस् त? सही भन्नुभयो, मान्नादा। मान्नादा, मान्नादा भनेको चाहिँ भेट्नु है त, भेट्नु, भेट्नु। मान्नादा भनेको के रहेछ? भेट्नु। ल, लगत्तै भनेको चाहिँ यस्तो हो, बुझ्नुभयो नि होइन? मान्नादा भनेको के रहेछ? भेट्नु। ल, हामीहरूले के कुरा सिक्यो आज? शब्दहरू बनाइयो हामीले।
सातवटा शब्दहरू लेखेका छौँ। यिनी सातवटा शब्दहरू पनि तपाईहरुले याद गर्नुहोला। अनि सबभन्दा याद गर्नुपर्ने कुरा तपाईहरुले के त भन्दाखेरि यो अक्षरलाई चाहिँ हामीले जुनसुकै ठाउँमा आउँदा पनि न नै भन्नुपर्छ, न भन्नुपर्छ भनेर सिकियो। ल, आजको लागि भिडियो यति नै भयो। हस्त, धन्यवाद।